स्थानीय तह निर्वाचन विशेष समेटिएको यो कान्तिपुर डायरीमा यहाँलाई स्वागत छ। साथमा छौँ शर्मिला र म पवन। असार 14 गते सम्पन्न भएको दोस्रो चरणको स्थानीय तहको निर्वाचन प्रदेश नम्बर 1, 5 र 7 मा त्यसको पछिल्लो मत परिणामहरू हामी यहाँलाई जानकारी गराइरहेका छौँ। अहिलेसम्म प्राप्त खबर अनुसार प्रदेश नम्बर 1 मा एमाले 24 स्थानमा विजय हासिल गरेको छ भने ऊ 41 स्थानमा अगाडि रहेको छ। त्यसैगरी नेपाली कङ्ग्रेसले प्रदेश नम्बर 1 मा 10 स्थानमा आफूलाई विजयी गराएको छ भने 46 स्थानमा अग्रता लिइरहेको छ नेपाली कङ्ग्रेसले। माओवादी केन्द्रको हकमा कुराकानी गर्ने हो भने प्रदेश नम्बर 1 मा माओवादी केन्द्रले 6 सिट जितेको छ भनौँ, अब त्यहाँ र 4 ठाउँमा ऊ अझै अगाडि रहेको छ। अन्य दलहरू 3 स्थानमा अगाडि छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी 1 स्थानमा अगाडि रहेको छ। प्रदेश नम्बर 1 को यो हो जानकारी। त्यसैगरी प्रदेश नम्बर 5 मा कुराकानी गर्ने हो भने नेकपा एमाले 13 स्थानमा विजय हासिल गरेको छ र त्यहाँ ऊ 27 स्थानमा अगाडि रहेको छ। माओवादी केन्द्र प्रदेश नम्बर 5 मा 10 स्थानमा विजयी भएको छ र 11 स्थानमा माओवादी केन्द्रले आफ्नो अग्रता कायम राखेको छ। नेपाली कङ्ग्रेस 8 स्थानमा विजयी हुँदा त्यहाँ उसले 22 स्थानमा आफूलाई अगाडि उभ्याएको छ भने अन्य दल 3 स्थानमा विजयी भएका छन् र 11 स्थानमा उनीहरू अगाडि छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी भने प्रदेश नम्बर 5 मा 2 स्थानमा अगाडि रहेको छ। यसैगरी प्रदेश नम्बर 7 मा नेपाली कङ्ग्रेस 20 स्थानमा विजयी हुँदा 18 स्थानमा अग्रता कायम गर्न सफल भएको छ। एमाले पनि 17 स्थानमा आफूलाई विजयी गराएको छ भने 15 स्थानमा अगाडि ल्याउन सफल भएको छ। माओवादी केन्द्र 2 स्थानमा विजयी हुँदा 11 स्थानमा उसले अग्रता कायम राखेको छ। त्यहाँ अन्य पार्टी 2 स्थानमा अगाडि छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यहाँ आफूलाई 1 स्थानमा अगाडि उभ्याएको छ। र हामीलाई प्राप्त पछिल्लो जानकारी अनुसार तेह्रथुमको फेदाब गाउँपालिकाको प्रमुख र उपप्रमुख दुवै पदमा नेकपा एमालेका उम्मेद्वार विजयी हुनुभएको छ। एमालेका उम्मेद्वार हरि चोङमाङ 3439 मत प्राप्त गरी अध्यक्षमा विजयी हुनुभएको हो। उहाँले कङ्ग्रेसका केशव भेटवाललाई 219 मत अन्तरले पछि पार्नु भएको छ। कङ्ग्रेसका भेटवालले 3220 मत प्राप्त गर्नुभयो। साबिकको सम्दु गाविसका पूर्व प्रधान पञ्च गाविस उपाध्यक्ष हुँदै अध्यक्ष समेत भएका चोङमाङ फेदाब क्षेत्रमा कलिलै उमेरमा गाविस अध्यक्ष भएर विकासका काम गर्ने नेतामा गनिनुहुन्छ। कङ्ग्रेस र माओवादी केन्द्रबीच चुनावी तालमेल भएको फेदाबमा उपाध्यक्षमा पनि एमालेकै गीतादेवी थापा 3434 मत प्राप्त गरी विजयी हुनुभएको छ। थापाले माओवादी केन्द्रका उम्मेद्वार गङ्गा प्रसाद लिम्बूलाई 1733 मत अन्तरले पछि पार्नु भएको हो। लिम्बूले 1701 मत प्राप्त गर्नुभयो। फेदाब 1मा एमालेका मानबहादुर श्रेष्ठ ओडाको कुरा गर्दैछु यो, 2मा कङ्ग्रेसका गोविन्द मादेम्बा, 3मा एमालेका हेमकुमार चोङवाङ र 4मा एमालेका नवीन चोङवाङ र 5मा कङ्ग्रेसका टेकबहादुर घिसिङ विजयी हुनुभएको त्यहाँबाट हाम्रा सहकर्मी चन्द्र कार्कीले जानकारी गराउनु भएको छ। तेह्रथुमको फेदाबमा प्रमुख र उपप्रमुख दुवै पदमा एमाले विजयी भएको खबर थियो यो। अब एकैछिन हामी पूर्वाञ्चलतिरै रहन्छौँ। धनकुटाका 7 मध्ये 4 स्थानीय तहमा एमाले विजय भएको र 3मा अझै एमालेको अग्रता कायम रहेको भनेर हाम्रा सहकर्मी विनोद घिमिरेले जनाउनु भएको छ। धनकुटाका 7 स्थानीय तहमध्ये 1 नगरपालिका र 3 गाउँपालिकामा नेकपा एमालेका उम्मेद्वारले प्रमुख र उपप्रमुख दुवै पदमा जित हासिल गरेका छन्। धनकुटाको पाक्रीवास नगरपालिकामा एमालेका बिर्खबहादुर राईले 4439 मत ल्याएर प्रमुख पदमा जित हासिल गर्नुभएको हो। उपप्रमुखमा एमालेकै देवकला पौडेल तिमसिनाले 4426 मत ल्याएर उपप्रमुखमा विजयी हुनुभएको छ। उहाँहरू दुवैले नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई पराजित गर्नुभएको हो। छथर जोरपाटी गाउँपालिकामा एमालेका शेरबहादुर लिम्बूले प्रमुखमा 3349 तथा उपप्रमुखमा नेकपा एमालेकै भीमकला श्रेष्ठले 3289 मत ल्याएर जित हासिल गर्नुभएको छ। त्यस्तै चौबिसे गाउँपालिकामा धनकुटाको एमालेकै खजिन्द्र राई 3782 मत ल्याएर प्रमुख पदमा विजयी हुनुभएको छ र उपप्रमुखमा पनि एमालेकै यज्ञकुमारी रुचालले 3796 मत ल्याएर विजयी हुनुभएको छ। धनकुटाकै कुरा गर्दाखेरि खालसा छिन्ताङ शहीद भूमि गाउँपालिका प्रमुखमा एमालेका मनोज राई 4054 मत ल्याएर विजयी हुनुभएको छ भने उपप्रमुखमा एमालेकै रत्नसुरी राईले 3916 मत प्राप्त गरेर जित हासिल गर्नुभएको छ। धनकुटाको धनकुटा नगरपालिका, महालक्ष्मी नगरपालिका र साँगुरीगढी गाउँपालिकामा पनि एमालेको उम्मेद्वारले प्रमुख र उपप्रमुख पदमा अग्रता कायमै राख्नु भएको छ भनेर जानकारी गराउनु भएको थियो हाम्रा धनकुटा सहकर्मी विनोद घिमिरेले। हामी तपाईँलाई स्थानीय तह निर्वाचनको पछिल्लो मत परिणामका जानकारीहरू गराइरहेका छौँ। शर्मिलाजीसँग पछिल्लो पटक हामीलाई प्राप्त भएका मत परिणाम बारेको ताजा जानकारी र विजयी उम्मेद्वारको नाम छ, उहाँले अब त्यो प्रस्तुत गर्नुहुनेछ।
तेह्रथुमको फेदाम गाउँपालिकाको अध्यक्ष पदमा एमालेका हरिचोङवाङ 3439 मतले विजयी हुनुभएको छ। उपाध्यक्षमा एमालेका गीता देवी थापा 3434 मतले विजयी हुनुभएको छ। यता बाजुराको छेडेदह गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेसका नरबहादुर रावत 3705 मतका साथ विजयी हुनुभएको छ। उपाध्यक्षमा कंग्रेसकै कुन्ती देवी साउद 3671 मत ल्याएर विजयी हुनुभएको छ। बाजुराकै हिमाली गाउँपालिकाका अध्यक्ष पदमा नेपाली कंग्रेसका गोविन्द बहादुर मल्ल 1249 मतले विजयी हुनुभएको छ। उपाध्यक्षमा नेपाली कंग्रेसकै चन्दा देवी बुढा 1204 मतले विजयी हुनुभएको छ। उता बाजुराको स्वामी कार्तिक गाउँपालिकाका अध्यक्षमा एमालेका चिरञ्जीवी शाही 2459 मत ल्याएर विजयी हुनुभएको छ। उपाध्यक्ष पदमा एमालेकै मिया बुढा 2360 मतले विजयी हुनुभएको छ। बाजुराकै पाण्डव गुफा गाउँपालिकाका अध्यक्षमा एमालेका कालीबहादुर साई 1451 मतले विजयी हुनुभएको छ। उपाध्यक्षमा एमालेका ऐना गिरी 1490 मत ल्याएर विजयी हुनुभएको छ। बाजुराकै बडीमालिका नगरपालिकाका प्रमुखमा नेपाली कंग्रेसका पदम बहादुर बडुवाल 2940 मत ल्याएर विजयी हुनुभएको छ। त्यस्तै उपप्रमुखमा नेपाली कंग्रेसकै कविता विष्ट 2945 मतका साथ विजयी हुनुभएको छ। बाँकेको डडुवा गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका नरेन्द्र चौधरी 4690 मत ल्याएर विजयी हुनुभएको छ। उपाध्यक्षमा नेपाली कंग्रेसकै साहिदा बानु 4315 मतले विजयी हुनुभएको हो। रुकुमको सुस्ने गाउँपालिकाको अध्यक्ष पदमा माओवादी केन्द्रका कुमारी बराल गौतम 3296 मत ल्याएर विजयी हुनुभएको छ। उपाध्यक्षमा माओवादी केन्द्रकै गोवर्धन बुढा 3323 मतले विजयी हुनुभएको छ। रुकुमकै भूमे गाउँपालिकाको अध्यक्षमा माओवादी केन्द्रका रामसुर बुढा मगर 3482 मतले विजयी हुनुभएको छ। उपाध्यक्षमा माओवादी केन्द्रकै मनकुमारी बुढा विष्ट 3494 मतले विजयी हुनुभएको छ। रुकुमकै पुथा उत्तर गंगा गाउँपालिकाको अध्यक्ष पदमा माओवादी केन्द्रका ओमप्रसाद घरती 2551 मतले विजयी हुनुभएको छ। उपाध्यक्षमा माओवादी केन्द्रकै ओम कुमारी शाही 2635 मतले विजयी हुनुभएको छ। यता नवलपरासीको प्रतापपुर गाउँपालिकाको अध्यक्ष पदमा नेपाली कंग्रेसका राजकुमार शर्मा 4436 मतले विजयी हुनुभएको छ। उपाध्यक्षमा अन्जु कुमारी चौधरी 4686 मतले विजयी हुनुभएको छ।
हामी तपाईँलाई विजयी उम्मेद्वार, पार्टी र उहाँहरूले प्राप्त गर्नुभएको मत सङ्ख्या पनि बारे जानकारी गराइरहेका छौँ। एकैछिन हामी प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकै चरणमा गर्न नसकिने भनेर स्पष्ट पार्नु भएको छ। त्यो सम्बन्धी प्रसङ्ग जोड्छौँ, त्यसपछि हामी पुनः त्यतातिर आउनेछौँ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकै चरणमा गर्न नसकिने स्पष्ट पार्नु भएको छ। हिजो प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर प्रदेश सभा र प्रतिनिधि सभाको चुनावको बारेमा उहाँहरूले छलफल गर्नुभएको थियो। त्यसको लगत्तै उहाँबाट यस्तो खालको जानकारी आएको हो, किनभने स्थानीय तहको निर्वाचन दोस्रो चरणको निर्वाचन पनि लगभग सम्पन्न हुने तर्खरमा छ। त्यस कारणले गर्दाखेरि र तेस्रो चरणको 2 नम्बर प्रदेशमा हुने चुनावपछि मुलुक प्रतिनिधि यो प्रदेश सभाको र प्रतिनिधि सभाको चुनावमा होमिने भएको कारणले गर्दाखेरि पनि यतातिर ध्यान बढी आएको छ। र कानुनी, संवैधानिक र व्यवस्थापकीय दृष्टिकोणले दुवै चुनाव एकै पटक गर्न नसकिने प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले बताउनु भएको हो। उहाँले भन्नुभयो, मतदाता नामावलीको दृष्टिकोणले, व्यवस्थापकीय दृष्टिकोणले र संवैधानिक दृष्टिकोणले पनि एकै चरणमा दुईवटै निर्वाचन कुनै पनि हालतमा गर्न सकिन्न, बरु ग्याप थोरै समय राख्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ। संविधानमा उल्लेख भएअनुसार पहिले प्रदेश र त्यसपछि मात्रै प्रतिनिधि सभाको निर्वाचन गर्ने जानकारी पनि उहाँले दिनुभयो। उहाँले भन्नुभयो, राष्ट्रिय सभामा महिलाहरूको प्रतिनिधित्वको कुरा पनि छ, त्यसैले पहिले प्रदेश सभाको चुनाव हुनुपर्छ, त्यसपछि मात्रै राष्ट्रिय सभाको हुन्छ, अनि मात्रै केन्द्रीय संसदको चुनाव हुन्छ।
यादवले यही आउने माघ 7 गतेभित्र सबै तहका निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक बाध्यता भएकाले बाँकी निर्वाचनका लागि आयोगले हिजै मात्र सरकारलाई प्रारम्भिक कार्ययोजना प्रस्तुत गरेको जानकारी समेत दिनुभयो। उहाँले भन्नुभयो, असारभित्र हामीले कानुन माग गरेका छौँ। 165 प्रतिनिधि सभाको लागि प्रत्येक सभाको लागि निर्वाचन क्षेत्र निर्धारण साउन 15 गतेभित्र प्राप्त गर्नुपर्नेछ। उहाँले 3-4 दिनभित्रै सबै मत परिणाम सार्वजनिक हुने समेत विश्वास दिलाउनु भएको छ। असोज 2 गते प्रदेश नम्बर 2 मा हुने स्थानीय तहको निर्वाचनको लागि प्रदेश नम्बर 2 का 127वटै तहमा निर्वाचन सम्बन्धी कार्यक्रमहरू पठाइसकेको जानकारी पनि प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले गराउनु भएको छ। हामी तपाईँलाई स्थानीय तह अन्तर्गत दोस्रो चरणको निर्वाचन भएका क्षेत्रहरू 1, 5 र 7 प्रदेशका पछिल्ला मत परिणामहरू बारेमा जानकारी गराइरहेका छौँ। हामी जिल्ला स्थित हाम्रा सहकर्मीहरूसँग पनि टेलिफोन सम्पर्क गरेर त्यहाँ रहेको पछिल्लो मतगणनाको पछिल्लो परिणाम के छ भन्ने बारेमा जानकारी गराउँछौँ। त्योभन्दा अगाडि शर्मिलाजीसँग अझै पनि केही उम्मेद्वार र विजयी उम्मेद्वारहरूको नामावली रहेको छ। हामी त्यसपछि फेरि जिल्ला स्थित सहकर्मीहरूसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गर्छौँ।
दोस्रो चरणको स्थानीय तह अन्तर्गतको निर्वाचनको पछिल्लो मत परिणाम आउने क्रम जारी छ। अहिलेसम्म नवलपरासीको त्रिवेणी सुस्ता गाउँपालिकाको अध्यक्ष पदमा एमालेका रामप्रसाद पाण्डेय 3511 मत ल्याएर विजयी हुनुभएको छ। उपाध्यक्षमा एमालेका इन्द्रकुमारी थरुनी 3565 मतले विजयी हुनुभएको छ। त्यस्तै दाङको राजपुर गाउँपालिकाको अध्यक्ष पदमा नेपाली कंग्रेसका लोकराज केसी 2395 मतले विजयी हुनुभएको छ। उपाध्यक्षमा नेपाली कंग्रेसकै उमा चौधरी 2273 मत ल्याएर विजयी हुनुभएको छ। त्यस्तै दाङको बंगलाचुली गाउँपालिकाको अध्यक्ष पदमा माओवादी केन्द्रका भक्तबहादुर ओली 3352 मतले विजयी हुनुभएको छ। उपाध्यक्षमा माओवादी केन्द्रकै यमुना घरती 2987 मतले विजयी हुनुभएको छ। उता रोल्पाको रुन्टीगढी गाउँपालिकाको अध्यक्ष पदमा एमालेका बालाराम बुढा 3402 मतले विजयी हुनुभएको छ। उपाध्यक्षमा एमालेकै छमाया पुन 3452 मतले विजयी हुनुभएको छ। उता प्युठानको सरुमा रानी गाउँपालिकाको अध्यक्ष पदमा एमालेका झकबहादुर विक 3677 मत ल्याएर विजयी हुनुभएको छ। उपाध्यक्षमा एमालेकै मिना सोमै 3680 मतले विजयी हुनुभएको छ। उता अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको अध्यक्ष पदमा नेपाली कंग्रेसका लेखनाथ पोखरेल 5644 मतले विजयी हुनुभएको छ। उपाध्यक्षमा नेपाली कंग्रेसका तुलसा देवी श्रेष्ठ 5654 मतले विजयी हुनुभएको छ।
शर्मिलाजी, एकैछिन म तपाईँलाई रोक्छु। यहाँ सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकाको प्रमुख पदमा एमालेका उम्मेद्वार विजयी भएको खबर प्राप्त भएको छ। हामीलाई हाम्रा ओखलढुङ्गा सहकर्मी कुम्भराज राईले जानकारी गराउनु भएको छ। त्यहाँ नेकपा एमालेका उम्मेद्वार निमदोर्जी शेर्पाले 1424 मत प्राप्त गर्नुभएको छ र उहाँ निर्वाचित हुनुभएको छ। उहाँको निकटतम प्रतिद्वन्द्वीका रूपमा नेपाली कङ्ग्रेसका छुङवा शेर्पा हुनुहुन्थ्यो र उहाँले 1402 मत प्राप्त गर्नु भन्नाले 22 मतको अन्तरमा चाहिँ त्यहाँ जित हासिल भएको छ। एमालेका निङदोर्जी शेर्पा 1424 मत प्राप्त गरेर सोलुखुम्बुको खुम्बु पासाङ लामू गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभएको जानकारी हामीलाई गराउनु भएको थियो हाम्रा ओखलढुङ्गा सहकर्मी कुम्भराज राईले। एकैछिन धरान उपमहानगरपालिकाको पछिल्लो मत परिणामतिर लागौँ। त्यहाँ नेपाली कङ्ग्रेसका उम्मेद्वारले अग्रता कायम राख्नु भएको छ अध्यक्ष पदमा भने उपाध्यक्षमा एमालेको उम्मेद्वारको अग्रता रहेको छ। नेपाली कङ्ग्रेसका उम्मेद्वारले 2214 मत प्राप्त गर्नुभएको छ अध्यक्षमा। त्यहाँ एमालेका उम्मेद्वारले 2086 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रका उम्मेद्वारले 1222 मत प्राप्त गर्नुभएको छ र यो जानकारी गराउनु भएको हामीलाई हाम्रा धरान सहकर्मी प्रदीप मेन्याङमोले। र तेह्रथुमको आठराई गाउँपालिकाको एमालेका उम्मेद्वार मानबहादुर लिम्बू विजयी हुनुभएको भन्ने प्रसङ्ग अघि नै हामीले सुनाइसकेका छौँ। सोलुखुम्बुको पनि सुनाए। बाजुराको पछिल्लो अपडेट आएको छ। अर्जुन शाहले हामीलाई बाजुराबाट टिपाउनु भएको जानकारी अनुसार बाजुराको बुढीगङ्गा नगरपालिकामा कङ्ग्रेसका उम्मेद्वारको अग्रता कायमै छ। त्यहाँ अध्यक्ष र उपाध्यक्ष दुवै पदमा कङ्ग्रेसका उम्मेद्वार अगाडि हुनुहुन्छ। नेपाली कङ्ग्रेसका उम्मेद्वारले 3549 मत प्राप्त गर्नुभएको छ अध्यक्षमा भने उपाध्यक्षमा पनि 3520 मत प्राप्त गर्नुभएको छ। एमाले दोस्रो स्थानमा छ। एमालेका उम्मेद्वारले 3237 मत प्राप्त गर्नुभएको छ अध्यक्ष पदमा भने उपाध्यक्ष पदमा 3229 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्र त्यहाँ तेस्रो स्थानमा छ र अध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वारलाई 184 र उपाध्यक्षमा 204 मत प्राप्त भएको छ। यसैगरी सङ्खुवा सभाको पनि पछिल्लो जानकारी हामीलाई टिपाउनु भएको छ दिपेन्द्र शाक्य, हाम्रा सङ्खुवा सभा सहकर्मी। उहाँका अनुसार सङ्खुवा सभाको धर्मदेवी नगरपालिकामा एमालेका उम्मेद्वारलाई पछि छाडेका छन्। त्यहाँ कङ्ग्रेसका उम्मेद्वारले कङ्ग्रेसका धर्मदेवी नगरपालिकाका प्रमुखका उम्मेद्वारले 2950 मत प्राप्त गर्नुभएको छ प्रमुखमा भने उपप्रमुखमा 2677 मत प्राप्त गर्नुभएको छ। र त्यही धर्मदेवी नगरपालिकामा एमालेका उम्मेद्वारलाई प्रमुख पदमा 2449 र उपप्रमुख पदमा 2452 मत प्राप्त भएको छ। माओवादी केन्द्र त्यहाँ तेस्रो स्थानमा छ। माओवादी केन्द्रका प्रमुख पदका उम्मेद्वार धर्मदेवी नगरपालिका सङ्खुवा सभामा उहाँले 330 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखका उम्मेद्वारले 515 मत प्राप्त गर्नुभएको जानकारी गराउनु भएको छ। सङ्खुवासभाकै 5 खपन नगरपालिकामा नेपाली कङ्ग्रेसले अग्रता कायम गरेको छ प्रमुख पदमा भने उपप्रमुख पदमा त्यहाँ एमालेका उम्मेद्वार अगाडि हुनुहुन्छ। कङ्ग्रेसको प्रमुख पदका उम्मेद्वारले 2793 मत प्राप्त गर्दा एमालेका उम्मेद्वारले प्रमुख पदमा 2759 मत प्राप्त गर्नुभएको छ भने एमालेका उम्मेद्वारले उपप्रमुखमा 2813 मत प्राप्त गर्दा कङ्ग्रेसका उपप्रमुखका उम्मेद्वारले 2523 मत प्राप्त गर्नुभएको छ। सङ्खुवासभाको 5 खपन नगरपालिकाको 5 पन नगरपालिकाको यो हो। माओवादी केन्द्रले त्यहाँ 169 मत प्राप्त गरेको छ अध्यक्ष पदमा, नगरपालिका प्रमुख पदमा भने उपप्रमुख पदमा 213 मत प्राप्त गरेको भनेर जानकारी गराउनु भएको छ हाम्रा सहकर्मी दिपेन्द्र साकेले। त्यसै गरी विराटनगर महानगरपालिकाको जानकारी छ हामीलाई। हाम्रा विराटनगर सहकर्मी माधव घिमिरेका अनुसार विराटनगर महानगरपालिकामा अझै कङ्ग्रेसको अग्रता छ। कङ्ग्रेसका प्रमुख महानगरपालिकाका मेयरका उम्मेद्वारले 2541 मत प्राप्त गर्नुभएको छ भने एमालेका उम्मेद्वारले 1806 मत प्राप्त गर्नुभएको छ। त्यहाँ नेपाल लोकतान्त्रिक फोरमसँग एमाले तालमेल गरेको थियो र त्यहाँ तेस्रो स्थानमा सङ्घीय समाजवादी फोरम रहेको छ। त्यहाँ मेयरका उम्मेद्वारले 1246 मत प्राप्त गर्नुभएको छ भने विराटनगर महानगरपालिकाको उपमेयरमा पनि कङ्ग्रेसकै अग्रता छ र कङ्ग्रेसका उम्मेद्वारले 2172 मत प्राप्त गर्दा नेपाल सङ्घ लोकतान्त्रिक फोरमका उम्मेद्वारले 998 र सङ्घीय समाजवादी फोरम र माओवादी केन्द्रको त्यहाँनिर गठबन्धन भएको थियो, त्यहाँ पनि तेस्रो स्थानमै रहेको छ त्यो गठबन्धन। सङ्खुवासभाकै चैनपुर नगरपालिकामा नेपाली कङ्ग्रेसका उम्मेद्वारलाई एमालेका उम्मेद्वारले पछि छोडेका छन्। एमालेका उम्मेद्वारले 4268 मत प्राप्त गर्नुभएको छ प्रमुख पदमा भने उपप्रमुखमा पनि 4312 मत प्राप्त गरेर एमालेका उम्मेद्वार अगाडि रहँदाखेरि नेपाली कङ्ग्रेसका उम्मेद्वारले 3929 मत प्राप्त गर्नुभएको छ प्रमुख पदमा भने उपप्रमुखमा 3754 मत प्राप्त गरेर एमालेका उम्मेद्वारलाई पछ्याइरहनु भएको छ र यो जानकारी हामीलाई गराउनु भएको थियो हाम्रा सहकर्मी दिपेन्द्र साकेले। धरान नगर उपमहानगरपालिकाको पछिल्लो मत परिणाम आएको छ। यहाँ नेपाली एमाले नेपाली कङ्ग्रेसलाई उछिन्यो भनेर प्रदीप म्याङबोले भर्खरै मात्र केही सेकेन्ड अगाडि मात्र हामीलाई यहाँ समाचार टिपाउनु भएको छ। एमालेका उम्मेद्वारले 2702 मत प्राप्त गरेका छन् प्रमुख पदमा भने उपमहानगरपालिकाको उपमेयरमा 2832 मत प्राप्त भएको छ एमालेका उम्मेद्वारलाई। नेपाली कङ्ग्रेस झन्डै झन्डै 300 मतको जति हाराहारीमा पछाडि परेको छ। 2572 मेयरमा र उपमेयरमा 2538 मत प्राप्त भएको छ। धरान उपमहानगरपालिकामा कङ्ग्रेसका उम्मेद्वारलाई एमालेका उम्मेद्वारले पछि छोडेको जानकारी थियो यो। र धरानको वडा नम्बर 4 उपमहानगरपालिका वडा नम्बर 4मा मतगणना सकिएको छ र त्यहाँ एमालेको पुरै प्यानल विजयी भएको र मानबहादुर राई वडा अध्यक्षमा निर्वाचित भएको र अहिले जुलुस निकाल्ने, विजय जुलुस निकाल्ने तयारी भइरहेको भनेर हामीलाई प्रदीप मेन्याङबोले जानकारी गराउनु भएको छ। यो पछिल्लो चाहिँ मत परिणामको हो जानकारी र अपडेट केही बेर हामी गराउनेछौँ। हामी विभिन्न जिल्ला स्थित सहकर्मीहरूसँग पनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। त्योभन्दा अगाडि हामीसँग विजयी उम्मेद्वारको नामावली छ। शर्मिलाजी, विजयी उम्मेद्वारको नामावली प्रस्तुत गर्नलाई तम तयार हुनुहुन्छ।
अर्घाखाँचीको छत्रदेव गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका लेखनाथ पोखरेल 5644 मतले विजयी हुनुभएको छ। उपाध्यक्षमा नेपाली कंग्रेसकै तुलसा देवी श्रेष्ठ 5654 मतले विजयी हुनुभएको छ। पाल्पाको तिनाउ गाउँपालिकाको अध्यक्ष पदमा एमालेका ओमबहादुर घरती 2819 मतले विजयी हुनुभएको छ। उपाध्यक्षमा एमालेकै दयमन्ती थापा 2875 मतले विजयी हुनुभएको छ। त्यस्तै पाल्पाको माथागढी गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेसका सन्तोष कुमार थापा 6096 मतले विजय हुनुभएको छ। उपाध्यक्षमा नेपाली कंग्रेसका निर्मला भट्टराई 5624 मतले विजय हुनुभएको छ। पाल्पाकै पूर्वखोला गाउँपालिकाको अध्यक्षमा एमालेका नुनबहादुर थापा 5636 मतले विजय हुनुभएको छ। उपाध्यक्षमा एमालेकै भागीरथी शर्मा भट्टराई 5531 मतले विजय हुनुभएको छ। पाल्पाकै निस्ती गाउँपालिकाको अध्यक्षमा एमालेका मुक्त बहादुर सारू 5320 मतले विजय हुनुभएको छ। उपाध्यक्षमा माओवादी केन्द्रका बलबहादुर नेपाली बलु 5365 मतले विजयी हुनुभएको छ। उता गुल्मीको मुसिकोट नगरपालिकाको अध्यक्षमा एमालेका सोमनाथ सापकोटा 6533 मतले विजय हुनुभएको छ। उपाध्यक्षमा एमालेका कमला शर्मा 6474 मतले विजय हुनुभएको छ। गुल्मीकै मालिका गाउँपालिकाको अध्यक्षमा एमालेका रित बहादुर थापा 4042 मतले विजय हुनुभएको हो। उपाध्यक्षमा एमालेका देवा रिजाल अर्याल 4065 मतले विजय हुनुभएको छ। गुल्मीकै रुरु गाउँपालिकाको अध्यक्षमा एमालेका नीलकण्ठ गौतम 5022 मतले विजय हुनुभएको छ। उपाध्यक्षमा एमालेका राधा पन्त 5480 मतले विजय हुनुभएको छ। गुल्मीकै चन्द्रकोट गाउँपालिकाको अध्यक्ष पदमा नेपाली कंग्रेसका द्रोण बहादुर खत्री 3500 मतले विजय हुनुभएको छ। उपाध्यक्षमा एमालेका राधिका अर्याल 3467 मतले विजय हुनुभएको छ। उता गुल्मीको गुल्मी दरबार गाउँपालिकाको अध्यक्षमा नेपाली कंग्रेसका अशोक थापा 5575 मतले विजय हुनुभएको छ। उपाध्यक्षमा नेपाली कंग्रेसका मीना भण्डारी 5608 मतले विजय हुनुभएको हो। गुल्मीको रेसुङ्गा नगरपालिकाको प्रमुखमा एमालेका दिल्ली राज भूषाल 6381 मतले विजय हुनुभएको छ। उपप्रमुखमा एमालेकै सीता भण्डारी 6213 मतले विजय हुनुभएको छ। उदयपुरको ताम्ली गाउँपालिकाको अध्यक्षमा एमालेका उद्धव सिंह थापा 1291 मतले विजय हुनुभएको छ। उपाध्यक्षमा एमालेकै कमला माया राई 1821 मत ल्याएर विजय हुनुभएको छ। उदयपुरकै उदयपुर गढी गाउँपालिका अध्यक्ष पदमा एमालेका मानबहादुर केपछाकी मगर 4425 मतले विजय हुनुभएको छ। उपाध्यक्षमा एमालेका सानु कुमारी राउत 3538 मतले विजय हुनुभएको छ। त्यस्तै सोलुखुम्बुको लेखुपिके गाउँपालिकाको अध्यक्ष पदमा माओवादी केन्द्रका डम्बर बहादुर बस्नेत 1136 मतले विजय हुनुभएको छ। उपाध्यक्षमा माओवादी केन्द्रकै शर्मिला बस्नेत 1042 मतले विजय हुनुभएको छ। यता पाल्पाको रम्बा गाउँपालिकाको अध्यक्ष पदमा एमालेका विष्णु प्रसाद भण्डारी 4767 मतले विजय हुनुभएको छ भने उपाध्यक्ष पदमा पनि एमालेकै राधाकुमारी श्रेष्ठ 4804 मतले विजय हुनुभएको छ। उता सोलुखुम्बुको महाकुलुङ गाउँपालिकाको अध्यक्ष पदमा माओवादी केन्द्रका सागर किराँती 1402 मतले विजय हुनुभएको छ। उपाध्यक्षको नतिजा आइसकेको छैन। त्यस्तै सोलुखुम्बुकै दुधकोशी गाउँपालिकाको अध्यक्ष पदमा एमालेका बुद्धिकिरण राई 2191 मतले विजय हुनुभएको छ। उपाध्यक्षमा एमालेकै जुनिता मगर 1524 मतले विजय हुनुभएको छ।
अब हामी केही बेर विश्राम लिन्छौँ। विश्राम लिनुभन्दा अगाडि मोरङको रङ्गेरी नगरपालिकाको पछिल्लो अपडेट हामीलाई प्राप्त भएको छ र त्यसै गरी उदयपुरमा पनि केही गाउँपालिकाको मत परिणाम होइन, अन्तिम नतिजा नै सार्वजनिक भइसकेको भनेर हामीलाई खबर आएको छ। हामी हाम्रा सहकर्मी दिल्लीराम खतिवडासँग केही बेरमा टेलिफोन सम्पर्क गरेर त्यस जानकारी गराउनेछौँ र जबकि निर्वाचन आयोगले त्यसको औपचारिक घोषणा गरिसकेपछि हामी त्यसबारे तपाईँलाई जानकारी गराउनेछौँ। र त्योभन्दा अगाडि मोरङको रङ्गेली नगरपालिकामा कङ्ग्रेसले अग्रता कायम राखेको छ। त्यहाँ मेयर र उपमेयर दुवैमा कङ्ग्रेसको अग्रता, मेयरमा अग्रता रहेको छ, तर उपमेयरमा भने माओवादी केन्द्र अगाडि रहेको छ। मेयरमा कङ्ग्रेसका उम्मेदवारले 1945 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रले त्यहाँ 1734 मत प्राप्त गरेको छ भने उपमेयरमा माओवादी केन्द्रका उम्मेदवारले 1613 मत प्राप्त गर्दा नेपाली कङ्ग्रेसका उम्मेदवारले 1521 मत प्राप्त गर्नुभएको छ भने एमाले त्यहाँ 928 मत प्राप्त गरेको छ। एमालेका दुवै उम्मेदवारले, मेयर र उपमेयरका दुवै उम्मेदवारले। अब हामी यो स्थानीय तह निर्वाचन विशेष समितिको कान्तिपुर डायरीमा ब्रेक लिन्छौँ। ब्रेकपछि फेरि हामी जिल्लास्थित सहकर्मीहरूसँग त्यहाँ भइरहेको मतगणनाको पछिल्लो र ताजा जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। अहिलेलाई ब्रेक।